पुगेँ होइन, होइन त्यो तपाईँ पनि पुग्नु, म पनि पुगेँ होइन। तर यस्तो क्या, सत्यलाई कहिले पनि लुकाएर लुक्दैन सर, हेर्नु होइन। उहाँ पनि जति महारानी महाशय गरेर जति भोग्नु भएको छ, त्यो उहाँको बुवा आमाले गरेर मलाई ट्रक भरेको सम्पत्ति पठाएको होइन।
हजुर।
ए चाहिँ मैले फोन गर्दा पनि आज टिका तिजको दिन हो, नबोलाउनु आफ्नो ठाउँमा त कमसेकम फोन गरेर ल के खाइस्, खाना छ छैन, भएको भए पकाएर खाइ भनेर भनिदिए भए राम्रो हुन्थ्यो भनेर मैले फोन गरेको।
हजुर।
त हाम्रो मबाट एउटा फुल फुट्यो फुट्यो भनेर भनिदिनु भयो। त्यस पछाडि मैले के अरे
आजको म तपाईँहरूको त्यो स्टार्टिङदेखि चाहिँ हेरिनँ, विशेष आजको चाहिँ तपाईँहरूको चाहिँ खास कसरी चाहिँ यो पेपरहरू दिएको पठाएको रकमहरूको त्यो एउटा चितहरू देखाइरहनु भएको थियो होइन।
त्यसको आमा म बुवा पनि म भनेर आज चाहिँ किन भुक्या हो, आज चाहिँ किन भुक्या हो? ए बस जीवन सर, मसँग एभिडेन्स छ है सर।
अनि यसमा चाहिँ
यस्तो म झुट बोल्छु र पेपर चाहिँ कहिले झुट बोल्दैन है, you know है।
यो सम्बन्धमा रहँदाखेरि तपाईँले सेन्ड गरेको त्यो पैसाको कागज हो कि या सम्बन्ध बिग्रिसक्दा पछिको पनि छ दुई चारवटा कागज तपाईँसँग, कस्तो हो?
उहाँ चाहिँ रिलेसनसिपमा बस्दा बसेपछि पनि पैसा पठाएको रहेछु मैले, मलाई थाहा नभएर म अन्धकारमा बसेको रहेछु होइन।
के अरे सर फेरि भन्नु त, मैले अलिक आवाज यहाँ कौवा कराएर कौवाको आवाज।
तपाईँले चाहिँ बुझाउन खोज्नु भएर चाहिँ मैले चाहिँ बुझाइदिएँ आज है।
ल भन्नु न।
उहाँ चाहिँ सम्बन्धमा पहिले हुनुहुँदो रहेछ, थाहा पाइनँ मैले। 6-7 महिनासम्म रिलेसनसिपमा हुनुहुँदो रहेछ। म चाहिँ अन्धकार भएर पैसा पठाइ गर्दा देविका कतार आइसकेपछि पनि मैले पैसा पठाइदिएको उहाँलाई।
मलाई तपाईँलाई त्यति बेलासम्म चाहिँ केही पनि थाहा थिएन अथवा तपाईँलाई कसैले भनेको थिएन। देविका आइसकेपछि यद्यपि तपाईँको सम्बन्धका कुराहरू र बाहिर लागेको अथवा साथीको यो कुराहरू चाहिँ सुन्नुभयो तपाईँ आइसकेपछि, ए देविका कतार आइसकेपछि।
देविका चाहिँ 2 तारिक फेब्रुअरी 2 तारिक कतार आएको। मैले 8 फेब्रुअरीको मैले पैसा पठाएको। म 8 फेब्रुअरीसम्म मलाई थाहा थिएन। 16 फेब्रुअरीको मैले नै 15को थाहा पाएँ। 16को मैले 15-16 बिचमा उहाँसँग कुरा गरेँ, हुने हो कि होइन, तपाईँ बस्ने हो कि होइन, मसँग बस्न चाहनुहुन्न भनेर यो फाइनल कुरा गरेपछि 16 फेब्रुअरीको मैले
ए तपाईँले त्योभन्दा अगाडि पब्लिसिटी गर्नुभन्दा अगाडि पनि गर्नुभएको कुरा पर्सनलीमा चाहिँ प्राइभेसीमा कुरा गरेर हामी अब सम्बन्धमा रहने या नरहने यो कुराहरूलाई चाहिँ एउटा गोपनीयता हिसाबले राखेर अगाडि जाने कि या यत्तिकैमा स्थगित गर्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ नमानिसकेपछि तपाईँ पब्लिकमा आएर बोल्न बाध्य हुनुभएको हो।
सबै त्यो चाहिँ मैले के भने देविका त्यही भने देविका 2 फेब्रुअरी आएको, मैले 8 फेब्रुअरी पैसा पठाएको। त्यहाँबाट त्योभन्दा मलाई थाहा थिएन। 15 फेब्रुअरीको देविका सर मोबाइल मैले लिएँ, फोटो चाहिँ हेरेँ, छक्क परेँ। 15 र 16 पछि के अरे 15 र 16 मा मैले कुरा गर्दा उहाँलाई तपाईँ मसँग बस्ने कि नबस्ने कि, तपाईँलाई म यहाँ भिसा पठाइदिन्छु, तपाईँ त्यो आउनुहोस्, त्यस्ता भिखारीसित तपाईँको जिन्दगी जान्नु भनेर सबै समाधान भयो। मलाई त त्यही चाहिन्छ, सार्की मलाई चाहिएन भन्नुभयो उहाँले। त्यसपछि मैले बल्ल मात्रै 16 फेब्रुअरी मैले भिडियो फ्लास आउट गरे हो। अब चाहिँ म राइट हो या म रङ हो तपाईँले जज गर्नुहोस्। एउटा
होइन, कसैलाई अब यो दुई चार दिनको सम्बन्ध होइन नि त, तपाईँहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर रिलेसनमा बसेको त होइन नि त, यो त 15 वर्षसम्म एउटा छानामुनि सँगै बिताएर धेरै वर्षसम्म अगाडि आएको सम्बन्ध हो नि त। त्यो कसैले छोड्छु चाहिँदैन भन्दामा नहुने कुरो त होइन नि त, यो त होइन र?
जीवनजी सुन्नु है, जीवनजी यहाँ सुन्नु है, जो चाहिँ म ल आज मैले यो भात खान्न भने, आज मलाई भात खान्न म ढेँडो खान्छु भने सोचेँ, म ढेँडै खाने हो, म भात खाँदैन। अब त्यस्तै उहाँलाई पनि भयो होला, सार्की मलाई चाहिएन, मलाई बस्न चाहियो भन्नुभयो होला, उहाँको सोच भयो होला। मेरा बाबाआमाले के अरे सार्कीलाई के अरे एक्सेप्ट गर्नु न, बस्न त के अरे एक्सेप्ट गर्नुहुन्छ भनेर उहाँले पनि सोचेर त्यस्तो गर्नुभयो होला। यो तपाईँले के किन बुझ्नुहुन्न?
होइन, यस्तो हो, अब कोही तपाईँको पक्षबाट बोल्ने भ्युवर हुनुहुन्छ भने कोही मिना दिदीलाई माया गरेर र कोही अब देविकालाई माया गर्ने, कोही कसको कताको हेटर हुन्छ, त्यो भन्ने कुरो त छँदैछ यहाँनिर, होइन?
जीवनजी, जीवनजी, यहाँ सुन्नुहोस् है, मलाई चाहिँ कसैलाई माया गर्नु पर्दैन, मलाई कसैलाई उ गर्नु पर्दैन।
हामी चाहिँ यो यस्तो हो कि सोसल मिडियामा आएर भन्नुभन्दा पनि बरु होइन भेट्ने वातावरण मिलाउने होइन, कसले मिलाइदिने हो त्यस्ता खालका अलि बुझ्ने मान्छेसँग चाहिँ राख्ने, उतातिरबाट पनि यतातिरबाट पनि, अनि बसेर मजाले बहस गरेर होइन त्यो कारोबार के छ कस्तो छ होइन त्यो गराउँदा राम्रो हुन्थ्यो कि।
मलाई चाहिँ जीवन सर, जीवन सर, यहाँ सुन्नु है, यहाँ सुन्नु है, मलाई चाहिँ भेट्नु मन छैन, किनभने उहाँ चाहिँ आफ्नो ठाउँमा ठिक हुनु होला, म पनि आफ्नो ठाउँमा ठिक छु मान्छे। ओके, यहाँ सुन्नुहोस् है, म पनि घरमा झुपरी भएको मान्छे होइन क्या जीवन सर। स्याङ्जा वालिङमा जानु, के अरे 5 तला बिल्डिङ छ, मान्छे बिल्डिङको छतमा हेर्ने भने के अरे टोपी झर्छ, टाउको लागेको टोपी झर्छ, त्यस्तो बिल्डिङ भएको मान्छे।
हजुर हजुर।
तर म चाहिँ त्यो त्यस्ता मान्छेको लागि घरमा छोडे हिँड्ने मान्छे म।
होइन, तपाईँ
त्यसको लागि घरमा छोडे हिँड्ने मान्छे एटलिस्ट यहाँ सुन्नुहोस् है,
त अब स्याङ्जामा तिन तला घर मात्रै होइन, स्याङ्जाको त्यो घरमा त्यो उसमा दुईटा बच्चाको आमा सहित जेठी श्रीमती।
यहाँ।